राम्रो भयो होइन। सेकेन्ड हाफमा चाहिँ फर्स्ट हाफमा एक गोलले लिड गरेर ड्र गरे तापनि अब फर्स्ट हाफको जुन त्यो हाम्रो नानीहरूले खेल्नुपर्ने जति उनीहरूको त्यो क्यापेसिटी थियो त्यो खेल्यो। सेकेन्ड हाफ पछाडि चाहिँ अलिकति हामी स्ट्यामिनामा ल्याक भयौँ, त्यो कारणले पनि हामी।
जसरी त्यो दिपा राईले चाहिँ डाइङ मिनट्समा गोल हानेको थियो पहिलो हाफमा, त्यो गेमको टर्निङ पोइन्ट भन्ने मिल्छ हामीले।
त्यो पनि हो, प्लस अब सेकेन्ड हाफ पछाडि नानीहरू अलिकति हामी अलिकति 4-5 दिनको ट्रेनिङ अलिक कम्ती ट्रेनिङ भर्खर टिम कम्बिनेसन भइरहेको अवस्थामा स्टामिनामै हामी ल्याक भयो। लगभग आर्मीसँग राम्रो खेलेर ड्रसम्म नै गर्ने थियो।
सो पहिलो हाफमा जसरी विकेट भयो, जित्ने मनोबल चाहिँ कतिको थियो ड्रेसिङ रुममा चाहिँ?
एकदमै जित्ने मनोबल थियो, तर अब हामी राम्रो नै गर्छौँ रिजल्ट। अब हामीले बल पनि धेरै पाएको पनि हो होइन, धेरै चान्सेसहरू पनि पाएको, तर धेरै गुम्यो पनि। हजुर।
सो अब चाहिँ what next for NRT? अब लिग चैतमा हुने कुरा छैन, अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हजुर, एकदम अब हामी सबै टिम मेम्बर्स, टिम क्लबको सबै मेम्बर्सहरू बसेर चाहिँ सल्लाह गरेर चाहिँ अब यही टिमलाई मजाले ट्रेनिङ गरेर धेरै समय ट्रेनिङ गऱ्यो भने हामी एकदम राम्रो हुन्छ। लिगमा हामी धेरै राम्रो गर्ने चाहिँ एउटा सम्भावना बोकेको छौँ।
खेलाडीहरू अब घर फर्किने छन् वा काठमाडौँमै बसेर ट्रेनिङ के माहौल?
अहिलेको लागि चाहिँ घरै फर्किनेछौँ, त्यस पछाडि हामी सल्लाह गर्छौँ।